खोटाङबजारबाट भोजपुर जोड्ने सडकखण्डको सावाखोलामा निर्माण गरिएको मोटरेबल पक्की पुल सञ्चालनमा आएको छ। पुल सञ्चालनसँगै वर्षायाममा जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता हटेको छ भने अब यो सडक खण्डमा बाह्रै महिना सहज यातायात सञ्चालन हुने भएको छ। एक रिपोर्ट। खोटाङको पुरानो सदरमुकाम खोटाङबजारबाट छिमेकी जिल्ला भोजपुर जोड्ने सडकखण्डको सावाखोलामा निर्माण गरिएको मोटरेबल पक्की पुल सञ्चालनमा आएको छ। संघीय सरकारको समपूरक अनुदानमा खोटेहाङ गाउँपालिका 2 वाप्लुखा र सोही गाउँपालिकाको वडा नम्बर 3 सावा कटहरेको सिमानामा पर्ने सावाखोलामा निर्माण गरिएको मोटरेबल पुल शनिबारबाट सञ्चालनमा ल्याइएको हो। खोटाङको खोटेहाङ गाउँपालिका 1 लिकुवा पोखरी र भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोद्लेखानी स्थित पाम्पाखाम भन्ज्याङ जोड्ने यो सडक खण्डको सावाखोलामा भ्याट सहित 3,07,73,598मा मोटरेबल पक्की पुल निर्माण गरिएको हो। करिब 8 वर्षदेखि कच्ची अवस्थामा सञ्चालन हुँदै आएको यस सडक खण्डमा पर्ने सावाखोलाको मोटरेबल पक्की पुल अवाई शुभ एन्ड ध्रुव श्याम जेबी खोटाङले ठेक्का मार्फत निर्माण गरेको हो। 20 मिटर लामो पुलको गाउँपालिकाका अध्यक्ष उदिमबहादुर राई मुक्ति र उपाध्यक्ष रूपेश राईले शनिबार संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। विगतमा पुल नहुँदा वर्षायाममा स्थानीयले ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता थियो। त्यही समस्यालाई अन्त्य गर्नका लागि गाउँपालिकाले सावाखोलामा पुल निर्माण गरेको गाउँपालिका अध्यक्ष उदिमबहादुर राईले बताउनु भएको छ।
अब निश्चय पनि यो पुल बनिसकेपछि हाम्रो खोट्याङ गाउँपालिका जम्मा यो खोलापारी दुईटा वडाहरू छन् होइन, र हाम्रो पालिकासँग सिधा सम्पर्कको लागि अब सहज भएको छ र अवश्य पनि यताको नागरिकले केही सुखको र केही अब एउटा समृद्धिको अनुभूति गरेको छ भन्ने नै मैले बुझेको छु। र अवश्य पनि हाम्रो खोट्याङ गाउँपालिकाले जुन 9वटा वडाभित्रमा हामीले लिस्की लिकुवा गर्नको निम्ति अब सहज बनेको छ भन्ने लाग्छ।
सम्झौता गरेको 2 वर्षभित्र निर्माण सम्पन्न गरेर गाउँपालिकालाई हस्तान्तरण गर्ने गरी 2080 पुस 30 गते सावाखोला मोटरेबल पुलको ठेक्का सम्झौता गरिएको थियो। निर्माण सामग्री अभाव लगायत विविध कारणले तोकिएको समयमा पुल निर्माणको काम सम्पन्न नभएपछि थपिएको 6 महिनाको म्यादमा पुल निर्माण सम्पन्न भएको हो। सावाखोलामा मोटरेबल पक्की पुल सञ्चालनमा आएसँगै यो सडक खण्डमा बाह्रै महिना यातायात सञ्चालन गर्न सहज भएको स्थानीयहरूले बताएका छन्। सावाखोलामा मोटरेबल पक्की पुल नहुँदा हिउँदभर करिब 6 महिना मात्रै यातायात सञ्चालन हुँदै आएको थियो भने अब बाह्रै महिना यातायात सञ्चालन हुने भएपछि स्थानीय समेत हर्षित भएका छन्।
अब खोला आउँदा हामीलाई अब ओहोरदोहोर गर्नु धेरै डर थियो। पुल बन्यो, हामीलाई एकदम सजिलो भयो, यस्तो यस्तो डर मान्नु परेन, एकदम खुसी छौँ।
यो पुल नहुँदाखेरि हामीलाई विभिन्न समस्या थियो। बर्खा भेलमा है, यो वाप्लुखा लगायत कटहरेदेखि आवत जावत गर्नु अनि लिकुवाबाट आउनु पनि, र हामी यहाँदेखि तराईसम्म झर्ने मार्ग यो बनेकोमा हामी धेरै खुसी छौँ। त्यो धेरै गाह्रो भएको कारणले अहिले बनाइदियो, हामी धेरै खुसी छौँ।
यो सावाखोला मोटरेबल पुल नहुँदाखेरि चाहिँ तपाईँको वाप्लुखा लिकुवाको जनताले जुन यो खोलाको बर्खायाममा जुन खालको चाहिँ सास्ती भोग्नु पर्थ्यो है, अब जस्तै यसको चाहिँ शिर चाहिँ निकै माथि छ, त्यसो भएकोले माथि चाहिँ पानी पर्दाखेरि यो एकदमै भलबाढी आउने खोला हो। त्यसो भएकोले यहाँ चाहिँ निकै समस्या थियो है। बर्खाको समयमा गाउँपालिका जाँदाखेरि यहाँको जनतालाई लगायत हामीलाई पनि निकै समस्या थियो। अहिले चाहिँ यो जुन मोटरेबल पुल चाहिँ लागिसके पछाडि चाहिँ एकदमै सहज भएको छ अहिले। किनभनेदेखि यहाँनिर निकै चाहिँ अब यो यही ठाउँमा कहिले तपाईँको बाइकै बगाउने, कहिले चाहिँ तर्न नसक्ने, किनभने कुनै पनि तर्ने विकल्पै थिएन क्या, कुनै पनि पुल थिएन होइन। त्यसो भएकोले एकदमै गाह्रो थियो।
विक्रमसम्म 2075 सालमा ट्र्याक खोलिएको खोटाङ बजार पाम्पाखाम भन्ज्याङ सडक कोशी प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार मन्त्रालयबाट विनियोजित 3 करोडमा स्तरोन्नति भइरहेको छ। शान्तिभूमि कन्स्ट्रक्सन प्रालीले ठेक्का मार्फत स्तरोन्नतिको काम गरिरहेको यस सडक करिब 33 किलोमिटर लामो छ। खोटाङ बजार पाम्पाखाम भन्ज्याङ सडक स्तरोन्नति सम्पन्न भएपछि दुई जिल्लाका स्थानीयवासीलाई आवत जावतमा सहज हुने अपेक्षा गरिएको छ।